Turn your head towards me. English मिल्यो?
दर्शक महानुभावहरू, अहिले श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेका छौँ। यो बीपी पार्क ओसो पार्कको परिसरमा र यहाँनिर चाहिँ श्रमदाताहरू नाचगान गरिराख्नु भएको रहेछ।
अरू होइन बुझ्दैले धमला, अरू होइन बुझ्दैले धमला। हिँड्दै गर्थ्यो रोटैमा कमिलो यो धमालले चुकभन्दा अमिलो, यो धमालले चुकभन्दा अमिलो, यो धमालले चुकभन्दा अमिलो। छोरी हिन्दी बोल्दिन है भनी कसम खाता धरान छोडी ओइ धमला जाई जाता, धरान छोडी ओइ धमला जाई जाता, धरान छोडी ओइ धमलनी जाई जाता। नाच्नु नाच्नु बाजे आइज है भेट्नु फुल फुल सेतै आइज है भेट्नु सरम दाउनेतै आइज है भेट्नु सरम दाउनेतै। सर्को सियो रेशमको धागोले तेरो मुटु खाइसक्यो आगोले, तेरो मुटु खाइसक्यो आगोले, तेरो मुटु खाइसक्यो आगोले। ल ल ल बगेको गण्डकी राखै तेरो होसैमा जिन्दगी। हिजो त आउने रहेछ नि त्यति बेला अब भरे गाउँ ल।
र दर्शक महानुभाव, आजको श्रमदानमा यहाँ विष्णु मेमोरियल स्कुल पनि हामीले देखिरहेका छौँ र विष्णुबाट यहाँ गिफ्ट पनि आएको रहेछ। एसईईमा 100% नतिजा, त्यसमाथि एकदमै उत्कृष्ट नतिजा ल्याउन सफल विष्णु स्कुल पनि आजको श्रमदानमा। यहाँ प्रिन्सिपल हुनुहुन्छ। प्रिन्सिपल साहब नमस्कार।
नमस्कार।
आज विद्यार्थी लिएर हो श्रमदानमा तपाईँहरू?
हजुर, हाम्रो विद्यार्थीहरू कक्षा 9 र 10 का विद्यार्थीहरू आज यो श्रमदानमा सहभागी हुन आएका छौँ।
हजुर, कतिजना आउनु भएको छ?
हामी लगभग झन्डै 60 देखि 70 जनाकोमा छौँ विद्यार्थी र केही शिक्षक कर्मचारीहरू गरेर।
ए, किन ल्याउनु भयो त आज श्रमदान विद्यार्थीहरू शनिबारको दिन?
हामीले विगतदेखि नै मेयर साहबको विभिन्न कार्यक्रमहरूमा उल्लेख्य सहभागिता जनाउँदै आएका छौँ। त्यसै सन्दर्भमा आज हामीले यो यसपटकको एसईई परीक्षामा यस क्षेत्रमै सर्वोत्कृष्ट नतिजा जिपिए 4 सहित प्राप्त गरेको उपलक्ष्यमा मेयर साहबको यो कार्यमा सहयोग पुर्याउने र अहिले स्थानीय पाठ्यक्रममा यो विविध विषय परिवेश पर्यटन विकास सम्बन्धी समावेश भएकोले त्यसलाई स्तरगत रूपमा विद्यार्थीहरूले बुझुन् र श्रमको महत्त्व बुझुन् भन्ने उद्देश्यले यो पठन पाठनकै एक भागको रूपमा हामीले विद्यार्थीहरूलाई लिएर आएका छौँ।
हजुर, हस्, केही गिफ्ट पनि छ?
हामीले धरानको इतिहासमै राष्ट्रिय परीक्षा बोर्डले सम्पन्न गरेको परीक्षामा जिपिए 4 प्राप्त गर्ने हाम्रो विष्णु मेमोरियल माध्यमिक विद्यालय पहिलो भएकोले त्यसकै मायाको चिन्ह स्वरूप हामीले आज 75 जोडी यो पन्जा मेयर साहबलाई विद्यालयको तर्फबाट र एसईई ब्याचको तर्फबाट उपहार स्वरूप पनि ल्याएका छौँ।
हजुर, हस्, thank you so much. उहाँ हुन्थ्यो निलम कुमार श्रेष्ठ, विष्णु मेमोरियल स्कुलका प्रिन्सिपल हुनुहुन्थ्यो।
डोनेसन छ है मेरो ल। वाचन गरिदिन्छु।
त्यता उता फर्केको मान्छेहरू यता फर्किनु होइन? Turn your head towards me. English मिल्यो?
इङ्ग्लिस मिल्यो है, केही छैन, केही छैन। अब एकछिन सेफ्टी, सुरक्षाको बारेमा पहिला चाहिँ हामीले सुन्नु जरुरी हुन्छ। हामी विभिन्न प्रकृतिका काम गर्छौँ। आजको काम गराइ भनेको वृक्षारोपण हुँदैन। आज बिरुवा रोप्न आउनु भएको होला यहाँहरूले, होइन? आज बिरुवा रोप्दैनौँ हामी। आज काम गर्छौँ खोलामा ढुङ्गा लगाउने, जाली लगाउने काम गर्छौँ। त्यसले गर्दाखेरि अब कुन प्रकृतिको काम हो त त्यो भन्दाखेरि म यहाँ स्कुले नानीहरू देखिरहेका छौँ, तपाईँहरू साइडमा यसो उभिँदा हुन्छ, मसिनो होइन, यसो होइन, तपाईँहरूले सिक्ने हो, जस्ट अब्जर्भेसनमा आएको, तपाईँहरू काम गर्न आएको होइन, होइन? र मसिना नानीहरूलाई हामीले श्रमदान गराएर विकास गराउँछौँ भन्ने पनि होइन मेरो, होइन? तर तपाईँहरूले अब्जर्भेसन गर्नु पर्यो, के हुँदै रहेछ, कसरी काम गर्ने रहेछ भनेर सिक्नु पर्यो, होइन? त्यसले गर्दाखेरि नानीहरू पानीमा नजाने है। खोला अझै पनि ठुलै छ, भरे पानी पऱ्यो भने अझै कालो कालो हुँदै अलिक ठुल्ठुलै आउँछ, होइन? तर अलिकति युवाहरू भनौँ न अब, होइन, युवाहरू अलिक बलियो बाङ्गो मान्छेहरू चाहिँ खोलामा काम गर्नुपर्छ, ढुङ्गाहरू पास गर्ने। यो हाम्रो जालीहरू लगाएर चाहिँ यो पार्कहरूलाई हामीले संरक्षित गरिएन भने अहिले कुनै दिन फेरि ठुलो, अब अझै थुप्रो छ पानी पर्ने समय त होइन, साउन डल्लै छ होइन, भदौको भेल भन्छ, अझै भदौ डल्लै छ, अनि भत्काएर लगिदियो भने ठुलो तपाईँको चाहिँ नि हामीलाई नोक्सान हुन्छ। त्यत्रो देश विदेशबाट हामीलाई सहयोग गर्ने दाताहरूको मन होइन कति दुख्छ होला। त्यसले गर्दाखेरि हामीले यी कुराहरूलाई जसरी पनि संरक्षण गर्छौँ होइन। हाम्रो दुई ठाउँमा जाली लगाइन्छ, एउटा उतापट्टिको होइन एसडिएस रक गार्डनलाई के अरे जोगाउनका लागि गरिन्छ, अर्को यहाँ माथि यो मुना नर्सरीदेखि मासतिर, त्यहाँबाट पनि पानी उम्क्यो भने यो सबै बगाएर लाने स्थिति छ। सबैको कारणले गर्दाखेरि आज हामी ढुङ्गा लगाउने, जाली लगाउने काम गर्छौँ, वृक्षारोपण गर्दैनौँ। किनभने वृक्षारोपण पनि it's important, तर यो चाहिँ मोर इम्पोर्टेन्ट इमर्जेन्सी बेसिसमा देखियो, त्यसले गर्दा यो काम गर्छौँ। अब यो काम गर्दाखेरि ध्यान दिउँ है, होइन, त्यहाँनिर भरे फिल्डमा अब अगुवाई गर्ने पुराना श्रमदाताहरूले लिड गरिहाल्नुहुन्छ। श्रमदाता, पुराना श्रमदाताहरूलाई म नअल्मलिनका लागि अनुरोध गर्न चाहन्छु। अब मेरो त यस्तै, अब यहाँ सहयोग लिनु पर्यो, यता भन्नु पर्यो होइन, तपाईँहरूले स्याट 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 आफ्नो भूमिकामा गइहाल्ने होइन, गाइड गर्ने हो, नयाँ विद्यार्थीहरूलाईदेखि लिएर हरेकलाई गाइड गर्ने हो होइन। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु। र हाम्रो छैन शुक्रबारको हाम्रो छैन प्रिपरेसन मिटिङमा भेट्ने होइन, तयारी बैठकमा भेट्ने साथीहरू, अगुवाई गर्ने साथीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो भूमिका गर्नु। कहाँ पानीहरू होला होइन, अब खोलाको पानी डाइरेक्ट खाने कुरो भएन, धमिलो छ, पानीको कसलाई कता कता के के पुऱ्याउने भन्ने दिदीबहिनीहरूको पनि भूमिका हुनु पर्यो, सबैजनाको भूमिका हुनु पर्यो होइन। त्यो चिज छ। खास त्यस्तो ठुलो आज भिरमा काम गर्ने कुरा होइन, तर सन्तोष भाइ आइपुगेछ, सबै रेडी छौँ होइन हामी, ओके त्यो छ। र त्यो प्रकृतिका काम छ होइन, भरे फिल्डमा पनि हामी चाहिँ ब्रिफिङ गरिहाल्छौँ। अब तपाईँ हामीले श्रमदान किन गर्नु परेको त भन्दाखेरि हामीसँग पर्याप्त बजेट छैन है। हाम्रो देशमा बजेट विदेशबाट ऋण लिएर एडिबीले यति पैसा दिन्छ अनि वर्ल्ड ब्याङ्कबाट यति लिन्छु भनेर आशामुखी बजेट बनाउँछ सरकारले होइन। केन्द्र सरकारले नै आशामुखी बजेट बनाउँछ भने हामीले पनि त आशा नै गरिराखेको होला होइन। त्यसले गर्दाखेरि बजेटको फुइँ लाउने मान्छेहरू हेर्छु म है, मेयर भएर त राष्ट्रिय बजेट चलाउनु पर्छ भन्छ, थाहा छैन र मलाई राष्ट्रिय बजेट कस्तो छ, 24 खर्ब पुगिसक्यो, अब यसपालि अलिक बढ्छ होला, 26 27 हुन्छ कि होइन होइन। अनि त्यति धेरै तपाईँको सिन्ने ऋण लिएर हामी चलिराखेका छौँ, त्यो ऋणको ब्याज तिर्नलाई फेरि अर्को ऋण लिनुपर्ने स्थिति छ होइन। त्यसले गर्दाखेरि अब यो देशमा स्थिति छैन नि त होइन। अहिले चाहिँ नि अलिकति म यो अलिकति ऊ पनि एक्स्ट्रा कुरा पनि यहाँहरूले सुन्नुपर्छ। अब अहिले देशैभरि सहकारी डुबाएको छ होइन, त्यो सहकारीबाट उठाएको पैसा चाहिँ विदेशतिर लगेको होला चोर फटा गदाहरूले होइन। फेरि त्यस्तोलाई नेता मानिदिनु पर्ने, कति हाँस है, त्यो त चोर फटा गदाहरूलाई नेता मन्त्री है मानिदिनु पर्ने, प्रधानमन्त्री मानिदिनु पर्ने होइन। श्रम मात्रै गरेर हुँदैन श्रमदाताले, यस्ता कुराहरू पनि बुझ्नु जरुरी छ।
त्यो पनि भन्न चाहन्छु होइन। यो बराहकै कुरा गरौँ न है, कहाँ गयो त त्यत्रो पैसा? कोही कति दुःख पाइरहेको छ यहाँ, बराह पीडित आदिभन्दा धेरै हुनुहुन्छ होला होइन। पोखरामा, चितवनमा, काठमाडौँमा, उता कता पूर्व पश्चिम तपाईँको चाहिँ त्यो खालको चाहिँ भइराखेको अवस्था छ। त्यसले गर्दाखेरि आर्थिक स्थिति त्यो भएको कारणले गर्दाखेरि होइन, अहिले हामीसँग चाहिँ तपाईँको मन्दी आयो मन्दी आयो भन्छ, यस्ता कुराहरूले गर्दा पनि मन्दी आएको कारणले हामीले श्रम गर्नु पर्यो होइन। यो दुईटा हाम्रो हात भइन्जेलसम्म हामी कहिले पनि गरिब होइन है। टाउको मात्रै चलाएर हुँदैन, हात खुट्टा चलेन भने के गर्छ र त्यसले? टाउकोले के गर्छ? टाउको चलाउने काम एक ठाउँमा छ होइन, तर टाउको मात्रै चलेर जीवन चल्दैन, हात खुट्टा चल्नु पर्यो। त्यो हात खुट्टा चलाउने अभियानलाई श्रमदानको अभियान हामी भन्छौँ है। हामीले यहाँ आशा हेर्दै बसेको भए होइन, ल यो रोज गार्डनलाई बनाउनका लागि मैले केन्द्र सरकारको छैन मुख ताकेको भए के हुन्छ भन्नु त? आउँथ्यो एउटा बजेट सानो, अब त्यो त्यसको उसमा म जाँदिनँ, स्पेसिफाई हुन्न म होइन, गर्दिनँ। एउटा बजेट परेको थियो मङ्सिरदेखि धाएको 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 असारमा आएर तपाईँको दिन्छु भनेको थियो, कार्यान्वयन गर्ने बेलामा एउटा फटाले स्टे अर्डर लगाइदियो, फ्रिज भएर गयो। त्यो खालको गति। अहिले भर्खरै मैले एउटा लाइभमा के अरे तपाईँको भिडियो क्लिप लगाएको। यी कुराहरू सबै बुझ्नुपर्छ, सबै बुझ्नै पर्छ, कुनै पनि कुरा लुकाउनु हुँदैन। हामीलाई अहिले आरोप के लाग्छ भन्दाखेरि असारमा किन काम गरेको भन्छ, असारे बजेट पानी परिरहेको छ, बाटो बनाइरहेको छ, के गरेको नगरपालिकाले भन्छ। नगरपालिकाको काम होइन त्यो, नगरपालिकाको काम त हामीले तपाईँको चाहिँ मङ्सिरतिरै होइन, ढिलो भनेको चैततिरै सिद्ध्याउँछौँ, बहुवर्षीय योजनाहरू बाहेक है। ती कामहरू भनेको चाहिँ प्रदेशबाट आउने क्या, प्रदेश र सङ्घबाट आउने। लेखी चाहिँ दिन्छ रेड बुकमा यति यति दिन्छु भनेर, यो योमा पैसा दिन्छु भनेर कहिले दिँदैन भन्दा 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 लास्टमा गएर असार 15मा लैजा। अब असार 15मा पठाएको पैसा कहिले हामीले सूचना आउट गर्ने है, अनि कहिले चाहिँ तपाईँको काम गर्ने? फेरि असार तपाईँको चाहिँ 24 गते 25 गते खाता बन्द हुन्छ, अनि 10 दिनमा कसरी काम गर्ने? यो सबै दुरुपयोग भइरहेको छ, त्यो पनि नहोस् भन्न चाहन्छु। आज म सम्बन्धित सरकारहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। नेपाली जनताले बुझ्नु जरुरी छ यो पनि है, काम गराइ कस्तो छ, प्रदेशबाट पैसा आउने, कहाँ काम गर्ने थाहा पनि नहुने है, सबै कुरा रोक्न खोजिरहेको छु मैले है, थाहा हुनु पर्यो नि त। मङ्सिरमा पठाइदिँदा के हुन्थ्यो त? किन असार 15मा पठाइदिएको? असार 25मा त आर्थिक तपाईँको चाहिँ वर्ष क्लोज हुन्छ, अनि 10 दिनमा गर्ने काम कसरी? अनि पानी परिरहेको छ है, तपाईँको चाहिँ पिच गरिरहेछ, धरानमै पनि छ, धरानभन्दा बाहिर धेरै, धरानमा त धेरै टाइट गर्दै लिएको हो मैले। र यो खालको तपाईँको गतिविधि पनि हामीले बन्द गर्नुपर्छ। म सम्बन्धित सरकारहरूलाई भन्न चाहन्छु। त अब प्रदेश सरकार र केन्द्र सरकार भनेको हाम्रो माता त होइन है, उहाँहरूलाई हामीले नियन्त्रण कन्ट्रोल गर्न सक्दैनौँ, तर यसो अनुरोध गरे हो यो है, र सुझाव पनि दिन मिल्छ, सुझाव दिएको हो यो चिज। र यिनै कुराहरू छन् हाम्रो चाहिँ बजेटको भन्ने कुराहरूमा। हामीसँग पर्याप्त बजेट नभएको कारणले हामीले श्रम गर्नुपर्छ होइन। आज हामीले श्रम गरेर हेर्नु पारिपट्टि यवारीपट्टि या सबै अब भन्ने कुरा होइन, हेर्ने कुरा हो होइन। सिइङ is believing. कसैले भनेको कुराको तपाईँको चाहिँ नि विश्वास नहुन सक्छ, तर हेर्न सक्नुहुन्छ। यो सबै हामी सबै मिलेर बनाएको हो। त्यसले गर्दाखेरि सम्पूर्ण श्रमदाताहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू देशका लागि काम गर्दै हुनुहुन्छ है, कुनै एउटा व्यक्तिका लागि, कुनै एउटा संस्थाका लागि होइन, यो देशका लागि काम गर्दै हुनुहुन्छ। र त्यो उच्च सम्मान म व्यक्त गर्न चाहन्छु सम्पूर्ण श्रमदाताहरूलाई, साथै सहयोगीहरूलाई। यो श्रमदान आफैले दुईटा हात मात्रै दुईटा खुट्टा मात्रै चलाएर भएको छैन। यहाँनिर तपाईँको छैन देश विदेशबाट आर्थिक सहयोगहरू यहाँहरूले गर्नुभएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। म यहाँ देख्दैछु एउटा सहयोग फेरि आइरहेको हो कि जस्तो देख्दैछु है। यी कुराहरू सबै कुराहरू छन् र हामी सबै मिलेर यो देशलाई बनाउने हो है, यो देशलाई बनाउने हो। र धरानलाई देशलाई बदनाम गर्ने, गाली गर्ने मान्छेहरू है लाई चाहिँ नि अब नभनौँ भन्छु, अलिकति भन्नु पनि पर्ने हुन्छ होइन। त्यस्तो भन्ने मान्छेहरूलाई चाहिँ अब समाजले बहिष्कार पनि गर्नुपर्छ है। अब सरकार त हाम्रो देशमा खासै भएको जस्तो मलाई लाग्दैन होइन, बाढी पहिरोले मान्छे बगेर मरिरहेको छ, अब उता को प्रधानमन्त्री हुने को मन्त्री हुने भन्ने कुरामा झगडा भइरहेछ होइन। कत्रो बाक्लो रेड कार्पेटमा हिँड्ने है भन्ने कुराहरूमा चाहिँ नि तपाईँको रसाकसी भइराखेको छ। त्यो खालको गतिविधिको पनि हामीले चाहिँ नि अन्त्य गर्नुपर्छ। अब अन्त्यमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीसँग विष्णु मेमोरियल स्कुल को चाहिँ नि टिम यहाँ श्रमदानमा उपस्थित हुनुभएको छ। उहाँहरूलाई ताली बजाएर स्वागत गरौँ। त्यसै गरी हाम्रो चाहिँ नि अलङ्कार म्युजिक एकाडेमी, उहाँहरू अस्ति पनि आएर राम्रो राम्रो गीत सुनाउनु भएको छ, आज पनि थुप्रै सुनाउनु हुनेछ। उहाँहरू पनि आउनु भएको छ होइन, उहाँहरूलाई पनि हार्दिक तपाईँको चाहिँ नि स्वागत गर्न चाहन्छौँ हामी सबैजना है। यहाँनिर थुप्रै थुप्रै अरू पनि के अरे हुनुहुन्छ, धरानभित्रका हामी छौँ, धरान बाहिरका पनि केही हुनुहुन्छ होला, तपाईँहरूलाई पनि धन्यवाद छ। र अब अन्त्यमा हामी हाम्रो श्रमदानको नियम छ, कहिलेकाहीँ चाहिँ पानी परेको बेला हामी गर्दैनौँ, गीत छ, त्यो गीत बजाएर होइन, त्यो गीत गाएर है हामी हाम्रो श्रम सुरु गर्ने गर्छौँ। र यो गीत गाउनका लागि सबैजना तयार भइदिनु होला है। थाहा छ कुन गीत हो? ल, हाम्रो आकाश, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश भन्ने रेडी हो? सबैले गाउनु ल। ल ल सुरु गरौँ है। अब सबैले गाउनलाई मन खोलेर होइन, देशलाई बनाउने चाहना होइन, र त्यो जोस जागरलाई सलाम गर्छ।